घरमा छैन कि क्या हो त्यो? त्यत्रो हर्न बजाउँदाखेरि पनि निस्केन त।
ओइ सोनिया, उठ न, भरे पनि रात पर्छ अनि सुत्लास्। ओइ।
आयो, यो निन्द्रा लाग्ने मात्रै तपाईँ बनायो हौ, उठ्ने पनि तपाईँ बनाउनु नि। सुत्नलाई त समस्या छैन, यो उठ्नेलाई मात्रै समस्या हो के?
अल्छे नि, रिस उठ्ने। तेरो पापा कहाँ गयो? काममा गयो कि कहाँ के हो?
मलाई के थाहा, म त सुतेपछि केही थाहा पाउँदिनँ।
अब तेरो बाउको प्रेसर बढ्ने भयो।
तपाईँकै किचकिचले गर्दा त हो नि।
जानिस्, अब ऊ बाइक किनो ऋणमा, ऊ घरमा पैसा मागेर किनो, अब अलिक पछि त्यहाँ घरमा घाटा लाग्यो भने कहाँबाट लिएर तिर्दो रहेछ? अनि त्यस पछाडि टेन्सन हुन्छ, टेन्सन भइसकेपछि मलाई पनि भन्नु सक्दैन तेरो बाउ कोडी कप्टीले। अनि त्यस पछाडि निन्द्रा लाग्दैन, अनि त्यो निन्द्रा लाग्दैन, टेन्सन हुन्छ, त्यो सबै गएर रगतमा मिल्छ। अनि रगतमा मिलेपछि प्रेसर नबढी तेरो बाउ के बढोस्?
उफ, हाम्रो मम्मीले त एमबिबिएसै पढेको हो कि क्या हो, डक्टरले पनि त्यति मजाले बुझाउन सक्दैन प्रेसर कसरी बढ्यो भनेर। हाम्रो मम्मीले त्यति मजाले बुझाउनुहुन्छ।
लु नबोल, छिटो उठेर गर, तेरो बाउ कहाँ गयो हेर।
उफ।
सानेम्मा।
होइन, बिहान बिहान कता हिँड्नु, के भयो?
मलाई त कस्तो टेन्सन भइरहेको छ हौ सानेम्मा।
फेरि कस्तो टेन्सन हौ?
त्यो भण्डारीले मलाई किन खाली खाली जिस्काउँछ?
तिमीलाई मन पराउँछ होला।
होला चाहिँ अलिक सम्झाऊ है, तिम्रो माइती होइन, तिम्रो भाइ होइन, खुब टिका लगाइदिए थियो त भाइ टिका।
मलाई त त्यो अरूभन्दा पनि भण्डारी कान्छा त यो गाउँभरि छोरी मान्छेको त्यो एउटा एकलौटो बुढा जस्तो लाग्छ। तिम्रो बुबुले पनि भाउजू भाउजू भन्दो मलाई त भण्डारी कान्छाले आँखा लगाएर लगाएर अन्तिममा टिकाइ लगाइदिएको मैले त्यसलाई।
साह्रै जिस्कियो कि क्या हो, आँखै लाउने गरी।
जिस्किन्छ कस्ता कस्ता त्यस्ता सब। म त
हुनु त हो है, I love you भन्नेलाई खुकुरी लिएर खेदाउने हो। सायद तिमीले इङ्ग्लिस नबुझेर होला हौ सानिम्मा। I love you भनेको त म तिमीलाई माया गर्छु पो भनेको है।
नबोला, आफूले पनि मन पराएको हुनु पर्यो नि, त्यस्तोले I love you भन्यो भने त फुल दिइन्छ, नत्र भने त खुकुरी नै ठिक छ।
तिमीले त फुलसँगै गमला पनि दिन्छ होला हौ, बेर लाउँदैनौ, डर पो लाग्छ। बुबु खोइ साँच्ची?
काममा गएको छ नि, काममा। ऊ ताइन तुइको बाइक किनेको छ, ऋण तिर्नु पर्यो।
कस्तो ताइन दुईको हौ, त्यस्तै बाइक त ठिक हुन्छ नि। अनि बुढाबुढी चडक्क जानु, तिमीलाई चाहिँ के यस्तो उठिरहेको चाहियो बाइक?
हेर हाँगेको आमा, अब उखानै छ नि, सुन किन्ने आधा, जग्गा किन्ने पुरा, गाडी किन्ने गधा अरे। मलाई कस्तो पनि बाइक त बन्दा मन पर्दैन, सकेको नि कुनै बाइक मन पर्दैन मलाई।
ए कस्तो होला, बाइक किनेको छ बुढाबुढीसँगै यसो टाक्सेर मर्निङ वाक जानु, इभिनिङ वाक जानु नि त्यहीँनिर।
वाक भनेको त हिँड्नु होइन?
हो नि, के भयो त बाइक भएपछि बाइकमै हिँड्नु नि, बुढाबुढीसँगै कति राम्रो देखिन्छ।
त्यो छोड कि साँच्ची सुन न हाँगेको आमा,
भन न सानिम्मा।
सुन न, भन्छ कि म त अचम्म लाग्यो, तिम्रो बुबु विदेशबाट आएको नि, के भएको छ तिम्रो बुबुलाई? म त छक्क पर्छु। काम केही पनि नगर, राम्री हो, चिटिक्क टिका लाउनु अरे, कपाल चिटिक्क बनाउनु अरे, कुर्ता सुरुवाल लुङ्गी नलाउनु अरे, भ्यालल्याले मेक्सी नलाउनु अरे, राम्रो राम्रो कुर्ता सुरुवाल लगाएर राम्री भएर बस्नु, केही काम नगर, सफा सुग्घर नङहरू बनाउनु, कपालहरू राम्रो बनाउनु, लिपस्टिकहरू लाउनु, राम्री गाजल लगाउनु, राम्री भएर बस, केही नगर भन्छ। म त अचम्म लागेर आयो, कतै मेरो बुढाहरूसँग त लाग्दै छैन? छोरा मान्छे अरूसँग लाग्यो भने पनि बुढीलाई त्यसो भन्छ अरे है, फोहोरी भसार भइस् त राम्री भइनस्, अलिक राम्री भू भन्छ अरे अरूसँग लाग्यो भने। म त सँग लाग्नु थाल्यो विदेशमा नि, तिम्रो बुढा जस्तो बुबु जस्तो उतै लप लप ठुक गरेर यसो यसो गरेर आएको छ कि म त कस्तो सोच्छु मनमा, पिर लागिरहेको
यहाँ यहाँ तेरिका बुद्धि हेर यसको बुद्धि कस्तो होला। आफ्नो बुढी राम्रो होस्, सुख पाओस्, सुखी हाँसी खुसी बसोस् भनेर तेरो मायाले भन्नुभएको नि बुबुले। यसको बुद्धि चाहिँ नि कस्तो खालको, खालि परस्त्रीसँग बुबुको पेन्टी फाटेको छ कि छैन?
कुन भएको देखेको छुइनँ।
यति कुरा चाहिँ याद राख्नु सानैमा, छोरा मान्छेको नि आफ्नो बुढाको नि पेन्टी फाटेको छ, प्वाल परेको छ, यसो निस्केको छ इलास्टिक भने त्यो छोरा मान्छे चाहिँ आफ्नो श्रीमतीप्रति वफादार छ, कुनै परिस्थितिलाई हेरेको छैन भन्ने हुन्छ। त्यो छोरा मान्छे पेन्टी फेरेको फेरेको गर्ने, नयाँ नयाँ लाउने, फाटेको पेन्टी नलाउनेसँग चाहिँ अलि डराउनु पर्छ हुन्छ नि त तिनीहरूको साइड साइडमा।
किन किन किन?
अनि त्यसको गर्लफ्रेन्डले फाटेको कट्टु देख्दैन त अनि।
त्यो चेलीलाई के भनिस्, गएर माफी माग, नत्र म गाउँ हिँडेँ है।
होइन, कस्तो गाउँ हो आमा?
त अस्ति त मेरो छोरा थिइस्, अहिले त अर्काको पोइ भइस्।
होइन, के भन्नुहुन्छ आमा, कस्तो कुरा गर्नुभएको?
र त मैले भनेको त मान्दैनस् त, न मैले भनेको मान्नु पर्थ्यो त, किन मान्दैनस् त?
अब अस्ति अन्जानमा रिसको बेलामा के के भनिहालेँ, अब अहिले गयो भने त कताको का कताको आदि न कताको छा सबै विभाजित बनाइदिन्छ। रिसले रन्किराखेको होला, कान्छा त टुक्रा टुक्रामा विभाजित।
रिसाउँछ त। सानोमा मैले भन्दा धेरै त्यसले तँलाई हेरेको, त्यसले तँलाई स्याहारेको, अहिले त साह्रै हुन्छस्।
थाहा छ कि आमा, थाहा छ। नानाले नै मलाई हुर्काएको, बढाएको, पढाएको, धेरै कुराहरू सिकाएको, मलाई धेरै माया गर्छ, यो पनि मलाई थाहा छ। म पनि नानालाई उत्तिकै माया गर्छु नि। तर तपाईँलाई त थाहा छ त तपाईँको भान्जीको रिस कस्तो छ भनेर। ऊ रिस उठेको मान्छेलाई यताउति भने जसरी कुट्नु पाएन भने आफैले आफैलाई टोक्न थाल्छ। अनि त्यस्तो रिसा मान्छेको अगाडि म अहिले जाँदाखेरि आगो दनदन बलिरहेछ अनि म त्यहाँ पुग्दा मलाई के गर्छ? त्यही भएर अब एक दुई दिन पछाडि म जान्छु, अलिक रिस मरेपछि।
जानु त जान्छस् नि,
जान्छु जान्छु, क्या जान्छु।
जा, जे जस्तो पनि तेरै गल्ती छ, त्यो तेरो नाना हो, तँलाई माया गर्छ। गइनस् भने त म त टिकट काटेर जान्छु माथि।
ल ल बरु जान्छु।
बुढा, हामी पनि एउटा स्कुटी किनौँ न हौ।
ए यस्तो हुन्छ उँधो लाग्ने बुढीहरू।
होइन, आफूलाई चाहिने सामान किन्दा कस्तो उँधो लाग्ने हौ।
अनि किन चाहियो त्यो स्कुटी? कहाँ जानु छ र? दोकानको सामान घरमै आइहाल्छ त, किन चाहियो स्कुटी बिना पत्तामा?
चाहिन्छ नि यसो कता कता जाँदा।
सफारी छैन उनीहरूकोमा चाहिँ को चढ्छ?
कस्तो खालको छ मेरो बुढा त,
कस्तो हुनु? हेर न यसको बेहोरा। सानो आमा दिदी जस्तो त कसैको बुढी हुँदैन हो। जा गर सानो आमा दिदीको सङ्गत गर। ए बुढा त म एकदम राम्रो छु,
खुब जान्ने। सानै बाउले किन त?
उसको लागि हो नि। त्यो दिदीले किनिदियो त अनि सानोको बाउलाई। लु त किन्दे त, तेरो पैसाले किन्दे त मेरो लागि, लु किन्दे किन्दे।
हो खुब। सानैको बाउले आफूले कमाएको पैसा सबै सानै मालिकलाई दिन्छ, अनि तपाईँले चाहिँ आफूले कमाएको पैसा सबै बाहिर खाएर सकाउनुहुन्छ, अनि मैले चाहिँ के बेचेर दिनु?
जानिस् तैँले, त्यो सानो आमा दिदी थोरै काम गर्दैन। मा कसम यो स्कुटी किनिदिनु मात्र पर्छ बुढीलाई, गफ गरेको होइन बाहिरतिर चर्नु थालिहाल्छ। विदेशी बुढाहरूले थोरै मेहनत गरेर मरिमरि काम गरेर पैसा पठाइन्छ, यता स्कुटर किनो, ए लप परो, डुल्न गयो, घुम्न गयो, मोज मस्ती गरो, खायो, बस्यो, रमाइलो गरो, यतै ढुट्टो हुन्छ। हेर बुढी, त्यसरी पहिला जाने भए त बरु अहिले नै चल्दिहाल स्कुटर बिनै।
जाने जसरी नै जान्छ,
धेर बोल्छेस्? थाहा छ मलाई। पैसा खुवाएर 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 तन्नेरीलाई किर्ना जस्तो यत्रो बनाउँछ अनि थपक्क पहिला चल्दिन्छ। यता आउँदा बुढा हेरेको हेरे। काममा गएँ है म, धेर बोल्दी रहेछ गठे।
खालि अरूको बुढीले काम गरेको देख्छ, आफ्नो बुढीले काम गरेको त कहाँ देख्छ त?
बुढालाई त कति छिटो कामबाट आएको?
के हो कामबाट आउँछ हौ, काममै गएको छुइनँ, इन्जिन तताउँदै थिएँ क्या, त्यही पनि आज जाँदिनँ होला हौ काममा।
के को खुसियालीमा
यही बाइक किनेको खुसियालीमा नि। हिँड जाउँ चोकतिर घुम्न जाउँ।
भन्दैछ है बुढा, यो मेरो सौताको थपक्क ऋण तिरिहाल, नत्र फेरि म।
हिँड्न हौ जाउँ, कुर्ता सुरुवाल लगा ल, अनि एउटा टिका पनि।
बुढा यहाँ आऊ त भित्र।
किन हौ?
ए आउन भित्र, कोठामा आउन।
कहाँ हौ? ला कोठा हौ भन्छ त यो त बिहान बिहानै। एकछिन पक म ब्रस गर्छु।
ए पर्दैन, आउन छिटो, राखेर हिँड त।
कस्तो हतार गरे कि हौ। ल हौ ल पक म ब्रस गर्छु ल।
पर्दैन ब्रस गर्नु भन्छु, हिँड न।
कस्तो हतार गरे कि हो मेरी बुढी त। यत्तिको बुढी पाउनु भने चाहिँ नि कोही बुढाहरू पनि अरूको बुढीसँग लाग्दैन के।
ए कता हिँड्यौ हाँगेको आमा?
ऊ मेरो साथी सानेमाकोमा गएर आएको हौ। कहाँ हिँडेको?
दोकान हिँडेको।
ए
अनि सुन न, तिमीहरूको माया कति धेरै नि साथी साथीको, कति खुसी भएको। तर अझ तिमीले भन्दा चाहिँ सानेको आमाले नै माया गर्छ है बढी चाहिँ।
गर्छ त अनि, मेरो साथी सानेमाले त मेरो लागि मान्छे पनि मार्नु सक्छ। मलाई केही होस् त भत्ताल भुतुल पारेर बाँकी राख्दैन है मान्छेहरू। ल ल म गएँ ल।
होइन, यो कुकुरले चाहिँ मलाई हेरेर के भनेको?
चुप लाग न, त्यसको कान अहिले यहीँ छ क्या।
सानेमा र मेरो खुब प्रशंसा गर्यो यसले। होइन मैले के चाहिँ गरेछु? मैले त होइन सानेमाले गर्यो होला। सोध्नु मन परेको थियो। त्यो बट्टारेको त्यो जाली परिगएको घिरौँलाको दिदी त्यहीँ थियो र नि। भरे सोध्छु यो दक्षिणालाई।
अनि ढोका चाहिँ किन लाउनु?
अनि यत्तिकै गर्नु कोही आयो भने
केही हुँदैन, यहाँ यहाँ यहाँ
एक दुईवटा के इङ्ग्लिस फिल्म देखाइदिएको, मेरी बुढी त खत्रै बुढी छ हौ। हात यहाँ होइन हौ लाउने।
हावा कुरा नगर, भन तिमी एक्कासी किन यस्तो भयो?
उसले नै कोठामा हिँड भन्छ, उही चुकुल नलगा भन्छ, अनि फेरि उही सोध्छ तिमी किन यस्तो भयो भनेर।
हावा कुरा नगर, तिमी यस्तो कहिले थिएनौ।
कस्तो
टिका लगा, कुर्ता सुरुवाल लगा, राम्री हु, चिटिक्क हु, काम नगर। तिमी त यो त मलाई बिहे गरेर आउने बित्तिकै त्यस्तो भरभर आउँदो जोबनमा पनि भनेको थिएन, अहिले किन यसरी भन्यौ?
साला आइमैलाई सुख पस्दैन भनेको यही हो क्या। झन् काम नगर राम्री भएर हिँड भनेको शङ्का गर्छ यार।
तिमीलाई एक्कासी मैले तिम्रो सानो भयो भन्दा के गर्छौ?
के
घर सानो भयो, अब यहाँ बसिरहेको म राम्रै भइरहेको, अहिले एक्कासी मलाई घर सानो भयो भने तिमीसँग गर्छ? पक्कै यो कुन ठुलो घरकोसँग यो लागेको छ, यो पक्कै कोसँग जाँदैछ भन्छ भन्, त्यस्तै हो म पनि।
हेर बुढी, अरू केही पनि होइन, गाउँभरिका सबैजना राम्रा भएर हिँड्छन्, चिटिक्क भएर हिँड्छन्, तै मात्रै खल्यात्त परेर हिँड्छेस्। त्यही भएर अलिकति राम्रो राम्रो बन्ने, राम्रो लगा भन्न खोजेको। जे कुरामा पनि शङ्का गरेको छ, शङ्का गरे।
ठुलो कुरा नगर, सबभन्दा संसारको ठुलो समुद्र बरबन्दा ट्रायङ्गल तरेर आएकोलाई कुलो तर्नु नसिकाऊ है। तिम्रो म एक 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 थाहा छ मलाई, म पत्ता लाउँदै जान्छु, हेर्दै गर न। सर्लक्क सुध्रिनु राम्रो, तर एक्कासी वात्तै 100मा 100% सुध्रियो भने त अचम्म लाग्दैन? खोलात्तै खुल्केको मान्छे। अहिले हाम्रो देश एक्कासी अब यसो पनि गर्छ र नेताहरूले गर्दैन होला र मान्छे छक्क परेको छ। त्यो नेतालाई त शङ्का गरिरहेको छ। म त बुढी हो, गर्नु मेरो अधिकार हो, गर्छु है, म पत्ता लाउँछु। एक्कासी यसरी सुध्रिने मान्छे होइन नि त, यसो भन्ने मान्छे होइन। तिमीलाई टिका लगाएर यो चाहिँ के देखेको छु, यो सेतो टिका लाउनु पर्ने होला होइन, रातो टिका नलगा। यतिको मिनी स्कर्ट लाएर हिँडिदिन्छ अनि थाहा हुन्छ, पेट्याङ पेट्याङ पनि पहिला गइदिन्छु।
बुढा बुढा
ए आइपुग्यौ? कहाँ गएको थियौ?
उता साथीकोमा।
कहाँ सानैमा बहिनीकोतिर? किन आज धेरै खुसी देख्छौ त बुढी?
थाहा छ बुढा, मलाई अरूको त बालै लाग्दैन कि, तर मेरो साथी सानेमा खुसी भयो भने चाहिँ मलाई संसारै उज्यालो लाग्छ हौ।
ए
कति खुसी सानीमा त। उसको बुढाले कति माया गर्नु थालेको छ अरे।
किन र पो, पहिला चाहिँ माया गर्दैन थिए र?
गर्थ्यो तर अलिअलि, अहिले त कति माया गर्नु थालेको रहेछ। केही काम नगर, राम्री भएर बस, राम्रो लुगा लाएर बस भनेर कति के के भन्नुहुँदो रहेछ कि बुबुले। अनि बाइक पनि किनेको रहेछ बुढाबुढीसँगै बसेर घुम्नुलाई।
ए हो र, डुलाउनलाई बाइक पनि किनिसकेछ। ए।
कति खुसी छ मेरो साथी। मलाई त त्यो खुसी भएपछि देखेपछि त यस्तो सन्तुष्टि खुसी लाग्छ हौ। तर धेरै खुसी भएर मलाई पो बिर्सी पठाउँदैन त्यसले।
यो हात्ती छ नि, यो हात्ती यसले त कति रिस उठाउँछ मलाई त, कुन दिन कुटेर मारिदिन्छ होला यसलाई त म त।
हे तिमी पनि न तिमीले त्यो हात्तीलाई के गर्न सक्छौ, न मैले त्यो भडारीलाई केही गर्न सक्छु। के को उचाल्दै पछार्छु भन्छौ। बरु एउटा कुरा सुन न,
के कुरा भन?
सानेको बाउले त बाइक किनेछ नि।
ए हो र?
अँ, डोराउँदै ल्याउँदै थियो।
अनि कुदाउनु नजान्नेले चाहिँ के दोहोऱ्याउनु किनेको अरे त?
त्यो कुदाउनु नजानेर त डोराउँदै ल्याइसक्यो कति।
हुन त हो नि, हामी चाहिँ अर्काको कुरा गर्दा कुरा सुन्दा ठिक्क नि।
अन्त हामी चाहिँ यता कुरा उता पो, यता कुरा दिपिका भन दक्षिणा भन, उहाँ मान्छेले कति प्रगति गरिसक्यो वहाँनिर।
अनि
बाइक कुदाउनु नआए पनि ऊ किनेर डोराउनु थालिसक्यो। तिमी र म चाहिँ खालि अर्काको कुरा गरेर हात्ती भन्यो भडारी भन्यो, काम छैन है।
हो दक्षिणा ठिकै भन्यो नि।
हेर त्यो सानेको बाउ सानेको आमा हेर्दा हेर्दै ऊ बाइक किनेर डोराउने भइसक्यो हौ, चलाउनु नआए पनि।
अनि
हामी चाहिँ तिमी पनि त्यो हात्तीलाई चाहिँ मारिदिन्छु कुटिदिन्छु भन्छ। मलाई नि त्यो भडाइले कम्ता रिस उठाउँछ, ल अहिले कुटेर काँचै खानु जस्तो रिस उठ्छ, काँचै खानु जस्तो रिस उठ्छ। तर केही गर्नु सक्दिनँ त्यो मुख,
तिम्रो साँडे भडारले त तिमीलाई जिस्काउँछ पो, हात्तीले त मलाई यत्रो आँखा पल्टाएर मलाई नै हेर्दै भन्छ र पो रिस उठाउँछ त। चुप्पो लागेर उसको बाटो हिँडे त म पनि रिस उठ्दैन थियो नि।
अब के गर्नु, मुखले भन्ने त्यो पनि अगाडि भन्यो भने हान्दा हान परिहाल्छ।
हो हुन त दक्षिणा तिमीले ठिकै भन्यौ होइन, तर नि त्यो सानेको बाउ र आमाले त्यत्रो बाइक किन्ने पैसा चाहिँ कहाँदेखि ल्याएछन् हौ?
अब किन्छ त अनि देख्दैनौ त्यो सानेको बाउले कहिले बाहिर फेरो किनेर खाएको देखेको छौ? जति भएको विदेशमा कमाएको पैसा बुढीलाई पठाएको छ, बुढी भने यस्तो चुइक्क परेर राख्छ अनि किन्दैन। अलिक दिन त बाइक मात्रै होइन, अलिक प्लेन हेलिकप्टर पनि किनेर उडाउँछ। अनि हामी चाहिँ छक्क।
हो हो, किन्नु बेर लाउँदैन, किन्छ किन्छ कुन दिन हो।
बुढाबुढी मिल्नुपर्छ, जे पनि किन्दो रहेछ हौ।
अनि हो।
होइन हौ भेना, काममा जाने होइन? हेर त बाइक पुसेको पुसै, नयाँ बाइक किनेको छ, जति बेलै पुसिया छ। कि दिदीलाई घुमाउन लिएर जाने हौ 2-4 दिन?
बल्ल बल्ल यत्रो बाइक किनेको, घरमा गृहमन्त्री रिसाएको छ हौ। तिमीलाई थाहा छ त गृहमन्त्री रिसायो भने के हुन्छ, के के जल्छ, कसलाई जेलभित्र लगेर हाल्छन् भन्ने कुरा त। आफ्नो त फेरि घरको कुरा हो, फक्क बन्चराले हान्दैन फुटाइदियो भने त न कानुनमा जान मिल्छ न त छिमेकीलाई गुहार माग्न नै
कुरो ठिक हो भेना, गृहमन्त्री चाहिँ रिसायो भने चाहिँ पार लाग्दैन है। उहाँ देशमा यत्र यत्र सरकारी भवनहरू जले, कसैले केही भन्न सके त? कसैले एउटा शुद्ध आवाज उठाउन सकेन। झन् तपाईँको त घरको कुरो हो, घरमा पनि सान्यामा दिदीको बुढाको बाइक, अनि कसैले केही गर्न सक्छ? जलाइदियो भने अनि गाउँका मान्छे आएर तैँले यो बाइक किन जलाइस् भनेर भन भने मेरो बुढाको बाइक हो, तिमीहरू आएर बोल्ने को हो बिचमा भने पछाडि सकिहाल्यो त, पार लाग्छ त?
लाग्दैन।
लाग्दैन। अनि भेना, भुपु मायाकोतिर बाइक देखाउन जाने होइन?
त्यस्तो जिउ दुई जिउकीलाई देखाउँदिनँ है म, त्यही पनि त्यसलाई देखाउनलाई मैले किनेको र बाइक।
लो थाहा छ भेना, थाहा छ मलाई, म पनि छोरा मान्छे हो, छोरा मान्छेको मन कस्तो हुन्छ मलाई राम्रोसँगले थाहा छ, टिक्का टिप्पणी दिइराख्नु पर्दैन है। तपाईँको त झन् मलाई त यति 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 रगतको शुद्ध थाहा छ हौ।
ए बिस्तारी बिस्तारी बोल न हौ, तिम्रो सानै आमा दिदी जहाँसुकै भए नि कान त यतै उतै घुमिरहेको हुन्छ क्या। अहिले सुन्नु भने नि
के भयो त, बालै भएन, भएकै कुरा हो।
चुप लागेन जाठा, भएको कुरा भएको कुरा भनिरहन्छ।
साँच्ची भेना, यो बाइक त्यसलाई देखाउनकै लागि भनेर किनेको भनेर दिदीले थाहा पाइन् भने के हुन्छ होला है?
अब के हुनु नि, दाउराको चित्त लाउँदैन त्यसले, मलाई त यही माथि सुताएर जलाउँछ।
हो, अब भेना 2-4 दिन काममा नजाने होला, चितै अब बाइकमाथि जल्ने हो कि बाइकमाथि कुद्ने हो, अब आफै विचार गर्नु है।
आमुला अब 2-4 दिन नजाउँ न हौ काममा, रेस्ट पनि गरौँ।
ल नि त, ल ल ल, मलाई नि चढाउने।
लु चढिहाल न हौ बरु,
जाउँ त एक प्याक हान्न।
चल्दिन के छ त।
ल ल ल ल, बटारौँ न त।
आज त मेरी कान्छीलाई कस्तो राम्रो देखिएको।
उता जानु है, म त अब तपाईँकै भइसकेँ, फकाइराख्नु पर्दैन कि।
त्यस्तो होइन नि, म त यो त जिन्दगीभरि भनिराख्ने हो कि।
एउटा कुरा भनौँ,
भन न, एउटा कुरा किन 1 लाखवटा भन्दा धेरै भन।
नानालाई बोलाउनु न।
ल बोलाउँछु।
साँच्ची?
साँच्ची। अब आजसम्ममा तिमीले केही त मागेको छैन, यही एउटा कुरा मागेको छौ, यही पनि म मान्दिनँ होला त।
हजुर कति राम्रो के, कति बुझ्ने छोरा मान्छे। हजुर जस्तो छोरा मान्छे पाउने त साँच्चै नै भाग्यमानी हुन्छ।
त्यस्तो होइन हो, तिमी जस्तो बुझ्ने सहनशीलता भएकी केटी कसैको जीवनमा आउँछ भने त्यो सबै छोरा मान्छे म जस्तै बुझ्ने नै हुन्छ क्या।
हो चाहिँ।
हो नि, छोरी मान्छेको हातमा हुन्छ छोरा मान्छे कस्तो बनाउने भन्ने कुरा चाहिँ। छोरा मान्छे भनेको त गोरु हो, जे पनि गर्छ। तर तिमी जस्तो सरल सहनशीलता भएकी राम्रो बुढी पर्यो भने चाहिँ गोरु पनि मुसा हुन्छ।
हाम्रो माया सम्बन्ध सधैँ यस्तै होस् ल।
हस् म्याडमजी, जाऊ सानक सिनिक गर, हावा खानलाई घुम्न निस्किनुपर्छ।
हस्।
यो 24 घन्टा मोबाइल चाहिँ किन हेर्छस् हौ? लसुन केला गरे बोक्रा कहाँ छ, त्यो लसुन कहाँ छ, म त अचम्म लाग्छ। पापा खोइ?
मलाई के थाहा, गरिरहेको छु त भन।
बाउ बाइक सुमसुमाउने, छोरी मोबाइल सुमसुमाउने, तिम्रो सुमसुमा बस तिमीहरू नि के गरेर घिच्दै रहेछस्?
म र यो फोन हामी दुईजना खुसी छौँ, तर हामी दुईजनाको सम्बन्ध मम्मीलाई स्वीकार्य छैन। म यो बेगर बाँच्न सक्दिनँ, अनि फेरि यो म बेगर चल्नै सक्दैन। ठुक्क पापी संसार।
आहा, नारीले सारी लाएर डोको बोकेको साह्रै राम्रो देखिने हो।
नजिस्किने है, यहाँ भारी गरौँ भएको बेला।
कहाँ म जिस्केको हो त अनि? अहिलेको जमानामा पनि यसरी जङ्गल गएर दाउरा बोकेर लिएर आउने भनेको त कति राम्रो क्या। आम्मा, कति चाहिँ राम्रो देखेको हो हजुरलाई त।
अहिले गरौँ भएको बेला यही चिरपट दाउराले दिन्छु टाउको फुट्ने गरी।
हेर न फेरि रमाइलो गफ गर्न खोज्छु म चाहिँ, अब हजुर चाहिँ फेरि रिसाएको रिसाइ क्या। ल अबुई, अहिले भर्खर सीता भगवान् जत्तिकै भएको थियो, एकैछिनमा राक्षसको रूप लिन्छ यार। अबुई, चिरपटले झन्डै खप्पर गयो नि त।
नजिस्काने, आफ्नै यहाँ भारी गरौँ भएको बेला तेरो जिस्काएको जिस्काइ गर्छस्, तेरो यही दाउराले तेरो टाउको फुटाइदिन्छु, बुझिस् ने?
काहीँ नभएको
किन पो कराउँदैछस्? त्यहीँदेखि 1000को दाउरा लिएर आइज भन्दा यति साह्रो कराउनु पर्छ?
तपाईँ पनि धेरै नकराउने, दिन्छु दिदी, नाना साना नभनिकन गिदी सिधी निस्किने गरी। ओह, भँडारीले जिस्काएको जिस्काइ गर्छ चुतिया।
कुकुर्नी जिस्काएको त राम्रो त, तेरो वयस छ, उमेर छ, राम्री छस् र पो जिस्काउँछ त। म राम्री रहेछु, मेरो उमेर रहेछ भनेर सम्झिन। खोइ म त जिस्किनु खोज्छु, कसैले जिस्काउँदैनन् मर्दा। उमेर रहेछ भनेर सम्झी क्या, रिसाउनु हुँदैन त्यतिखेर त, झन् साह्रो मस्किनु पो पर्छ त लाठी।
तपाईँले गएर।
हेर्न झुप्पी, म त्योसँग कति जिस्किनु भन्छु नि, लुङ्गीले छोप्छु भन्छु, त्यो आफै भागिन्छ, जिस्किँदै जिस्किँदैन।
थुक्का बुद्धि ब्याजेतीहरू।
हेर झुप्पी, तँसँग त अझै चुम्बकीय शक्ति छ भनेर सोच न, तँसँग त सबै जिस्किन्छन्, तँलाई आकर्षित हुने शक्ति छ तँसँग। खोइ मेरो त चुम्बकीय शक्ति नै रहेन रहेछ, कोही जिस्किँदैनन्।
हो चुम्बकीय शक्ति अहिले यही दौडौले दिन्छु टाउको फुट्ने अरे, जिस्किरहेको छ।
होइन झुप्पी नरिसा न, जिस्काउँदा त फेरि त यसो मुसुक्क हाँसेर एउटा आँखा फिर्लिक्क झिम्काइँदैन, एक पोका तेल पनि उधारो दिन्छ क्या।
होइन, उहिले त हामीलाई त यो यमराजसँग त कस्तो डर लाग्थ्यो होइन, अहिलेको त किनी किनी ल्याएर घरमा पो राखिरहेको छ।
आमा मर्नलाई लेखेको छ भने जसरी पनि मरिन्छ के, यही बाइकबाटै मात्रै मरिन्छ त। उहिलेका मान्छे पनि मर्थे त हौ, यही बाइक आएपछि मात्रै मर्न थाले होइन त।
चुप लाग, भाग्यमा छ भने डोकोमा दुध दिएर अडिन्छ।
अब भाग्यमा छ भने त अडिनु पर्यो नि त।
हेर न, हेर न, यो कुकुरलाई नि केही भन्नु हुँदैन, पटटटटट मुख लाग्छ, अलिअलि मुख लाग्दैन त यो। अनि यति मुख त सानेको आमाले पनि लाग्दैन थियो त, यो त अझै मुख लाग्न थालेछ अचेल। हेर न, त्यति के भनिदिएको थिएँ, अब बोल्नै छाडो। यसलाई के साह्रो रिस उठेको हौ?
आमा आमा, म के एक्जाममा फर्स्ट भयो भने मलाई के किनिदिनु हुने?
हजुर फर्स्ट मात्रै हो त सानो, जे भन्नु तै किनिदिन्छु। के किनिदिनु? प्लेन किनिदिनु?
होइन आमा, म प्लेन कुदाउनु चाहिँ सक्दिनँ कि, मलाई एप्पल 17 प्रो म्याक्स किनिदिनु न।
ए त्यस्ता जाबो एप्पल त म गोदामै किनिदिन्छु, गोदाम।
ए लु भो, पत्याए पत्याए, नकिनिदिनु होस्।
एप्पलको गोदाम किन्न सक्दिनँ भनेको?
होइन होइन, मलाई चाहिँदैन होस्, पत्याएँ मैले।
लो सानो, त्यस्तो जाबो एप्पल त म कति कार्टुनको कार्टुन किनिदिन्छु।
के अरे एप्पल? अरे एप्पल भनेको स्याउ होइन? म जाउँ त लिन खाने?
तिम्रो छोरा फर्स्ट हुने अरे क्या?
ए म त भए एप्पल पो खाने हो कि भनेर नि लिनु पो जानु आँटेको फेरि फर्केर।
छोरा फर्स्ट हुन्छ अरे, एप्पल 17 प्रो म्याक्स किनिदिनु अरे हौ।
ए अनुहार हेर्दा त फर्स्ट होला जस्तो त लाग्दैन मलाई।
त्यस्तो अनुहार हेरेरै कुरा गर्ने हो भने त म पनि त तिम्रो बुढी हुने जस्तो देखिँदैन त।
होइन, म त्यति नराम्रो छु र?
मनको राम्रो छौ नि त तिमी।
अब यहाँ अनुहारको कुरा गरिरहेको छ, मनको कुरातिर गयो फेरि अब।
छोड्द छोड्द, यो अनुहारको कुरा नगर, फेरि भनौँ भने चित्त दुख्न सक्छ क्या।
ए भनेपछि म नराम्रै रहेछु त्यसो भए।
आज आएर थाहा भयो हो। अनि अरूलाई भन्नुभन्दा अगाडि आफूलाई भन्दा कति दुख्दो रहेछ भनेर सोच विचार गरेर बोल्नुपर्छ। किन अर्कालाई नराम्रो भन्नु त? पहिला आफ्नो अनुहार मजाले हेर्नु, कति चित्त दुख्छ भनेर बुझ्नु, अनि मात्रै अरूलाई भन्नु। बिचरा मेरो छोराले अनुहार नपरेको उनीहरू गफ गरेको होइन। मेरो छोरा त भोलि पर्सि ठुलो भएर नेता के प्रधानमन्त्री हुनेछ, कस्तो छ अनुहार, राजा हुन्छ मेरो छोरा। अनुहार नपरेको कस्तो कस्तो त नेता मन्त्री भइरहेछ, मेरो छोरा त राजा हुने अनुहार बोकेर आएको छ। नराम्रो पो मेरो छोरालाई।
ल ल, तिम्रो आमा छोरै राम्रो।
राम्रो त छु नि त, त्यही राम्रो भएर त तिमी कसरी पछि लागेर यसरी धनरी धनरी गरेर कसो गरेर लागि परेको थियौ पछि। यत्रो यत्रो घान्टे मुला जस्तो भए पनि म आएको छु। माया भनेर आइहालेँ, कस्तो कस्तो हेर्नु आएको थियो। मेरो छोरालाई नराम्रो अनुहार नपरेको भन्दो रहेछ। फर्सी पनि होइन, तिमी त गट्टा हो गट्टा, दहीसँग मोलेर खानुपर्ने।
हेर त यो कोडी, हेर हेर बाइकमा कुदेको। ल लु, यो मान्छेले त काम पाएन। अब ऋणमा हेर बाइक किनो कुदो न काममा जान्छ। अब यो ऋण मलाई तिर्नु लाओस् कि, अनि मैले कसरी निकाल्दो रहेछु पेट्रोल यहाँ मुखबाट गाडीमा लाउने मैले जानेको छु।
आमा, म र बुहारी एकछिन चोक गएर आउँछौँ ल।
जासुकै जा, मैले भनेको मान्दैनस्।
होइन, के चाहिँ मानिन हौ?
तँलाई त्यो नानालाई गएर फका भन्दा मानिस्, मैले भनेको त केही मान्दैनस्।
होइन, त्यहीँ जानुको लागि अलिकति खानेकुराहरू के के लगेर जानु परेन अनि? खानेकुरा लिएर गएपछि नाना फकिहाल्छ नि।
ए जाने आज नानालाई फकाउनु जाने?
अँ अँ अँ
ए के के ल्याउने त लु? उसलाई मनपर्ने चिजहरू ल्याइदिए है।
के उसलाई के मनपर्छ, ऊ फाक्सा 1 केजी जति लगिदियो, अनि भेनाजुको चाहिँ ऊ शिर उठाउनको लागि ट्वाक्क अलिकति लगिदिएपछि पटिहाल्यो।
ए पैसा पुग्दैन भने लैजा अलिकति।
होइन होइन, पर्दैन, मसँगै छ लु।
ल ल लु तिमीहरू जाऊ जाऊ, म घर रुङ्छु लु।
ल।
ल।
दक्षिणा के गर्दैछौ को?
यहाँ हेर न, धान सुकाउनु पर्यो भनेको बोरा निकालेको, बोरा त मकेको रहेछ र अलिकति पोखिहाल्यो नि, त्यही भएर उठाउँदैछु।
ए म कि त गएको रहेछ त अनि। अनि के दक्षिणा, कस्तो तिमीसँग कुरा गर्नु थियो।
के कुरा हौ?
सोध्छु भनेको त्यो बटारे जाली लागिएको गिरौलाको दिदीसँग थियो। तिमीले साह्रो तारिफ गर्यौ कि कसरी माया गर्छ सानीमाले मलाई, कसरी थाहा भयो तिमीलाई? मलाई त थाहा छ कि, त्यही पनि तिम्रै मुखबाट यति मिठो स्वरबाट सुनौँ भनेर नि। सानीमाले मलाई कसरी माया गर्छ, यति धेरै गर्छ भन्यो।
तिमीलाई थाहा छैन? उहाँ त्यो सानेको आमा उहाँ तिम्रो लागि कमलेसँग बाँध्नु गएर उफ्रेर, आम्मामा, म त ब्रान्ड हो ब्रान्ड, कपी त त्यस्तो कति हुन्छ हुन्छ भनेर तिम्रो लागि यति बाजो कम्ता माया गर्दो रहेछ त तिमीलाई।
जान्छु ल,
बस न
मलाई त कस्तो सानीमाको माया लागेर आयो, भेटौँ भेटौँ भयो। जान्छु ल दक्षिणा।
एकछिन त बसेर जाऊ। यो हाँगेको आमाको मन र यो पानी झरी उस्तै हो क्या, कतिखेर यसको मन बदलिन्छ थाहा नै हुँदैन।
यो बिहान बिहानै त अलिकति चिरिप्पो नखाइ त नहुने भयो, तर चिनी पो सिद्धिएको छ। ओइ झोपे, झोपे यहाँ आइज, आइज।
किन आऊ
जा न, चिनी सिद्धिएको छ लिनु जा त। फुल फुल लिनु जानुपर्छ, एकैचोटि 5 केजी लिएर आइज त।
भन, यो नानाले भातको सट्टो चिनी नै खानुहुन्छ कि क्या हो? हिजो अस्ति ल्याएको होइन चिनी?
होइन, म दिनको 48 चोटि चिया खान्छु। के फेरि खाइदिउँ रक्सी? खाइदिउँ?
हेर न धम्की दिएको, बरु रक्सी खाने दिएको भए 20 कोले पुग्थ्यो। 95 रुपियाँ केजीको चिनी 5 किलो एकै दिनमा खाएपछि पैसाको सत्यनाश।
होइन, आज भोलि तँलाई के भएको छ? रक्सी खाँदा पनि सुख छैन, रक्सी मात्रै खायो भन्छस्, अब चिया खानु थाले चिया मात्रै खाइस् भन्छस्।
नाना तपाईँ चिया खाएपछि बिहानैदेखि चियै मात्रै खानु खोज्नुहुन्छ, रक्सी खाएपछि बिहानैदेखि रक्सी मात्रै खानु खोज्नुहुन्छ। टाइम पो हुन्छ त त्यसको त, टाइम टाइममा खायो भने जिउमा लाग्छ।
त कहीँ नभएको टाइमको मालिक नि तँलाई नै थाहा छ। योदेखि पनि वाक्कै लाग्छ, खाँदा पनि खाइस् भन्छ, नखाँदा पनि खाइनस् भन्छ, वाक्क लगाउने।
नाना, मैले तपाईँलाई सम्झाएको पो हो त। रक्सी खायो भने हानि हुन्छ, चिया धेरै खायो भने हानि हुन्छ भनेको। बरु नुन सस्तो छ, नुन चिया खानु न। नुन चिया खायो भने राम्रो हुन्छ त अनि।
होइन झुप्पी, तेरो गोजीदेखि त निकाल्नु परेको छैन त पैसा, मैले पैसा दिइराखेको छु, जा न खुरुखुरु गएर ले।
नाना, पैसाको मतलब भएन, तर बच्चा केटाकेटी जस्तो 10 चोटि जा दोकान आइजा, 10 चोटि जा आइजा, मेरो कति खुट्टा दुख्छ भन्नु त? म के केटाकेटी हो र? घरि मासु लिने जा, घरि चिनी लिने जा, घरि के लिने जा, जाँदै आउँदै जाँदै आउँदै कतिचोटि हुन्छ यी खुट्टा दुखेर यहाँ कस्तो भइरहेछ मान्छेको।
लु लु बाबा जानु पर्ने त पहिला गया, जतासुकै जान्छ जा, मेरो एक्लै गर्छु, मेरो एक्लै खान्छु, मेरो एक्लै बस्छु, त गइहाल पहिला, जतासुकै जान्छ जा।
ऊ हेर न, सम्झाउँदाखेरि सम्झाउँदा लाग्ने भए पो। हुनु त छोरी मान्छे घमण्डी हुन्छ भन्थ्यो, हो नै रहेछ।
म त यो रक्सी खानु पाएन भने त म त रिस उठ्छ हौ। यो झुप्पीलाई म कुटिदिन्छु होला हौ म, यसले साह्रै झोप चलायो, म बरु आफै चिनी लिन जानु पर्यो, यो नजाओस्।
हिँडो आफू चाहिँ बाइकमा खन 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 कुदो, आफ्नो चाहिँ भोलि के खाउँ भरे के खाउँ, सब्जी भन्दै बुढी भइसके। आफ्नो रहर पुरा गर्छ, म गरी पनि दिन्छु, तर मेरो रहर के छ कहिले सोध्छ? बोक्सा। मलाई टोक्नु मात्र बाँकी छ क्या, यो सानीको बाउले मलाई टोक्नु मात्र बाँकी छ। अब खुन चुसिसक्यो, अब मासु चुस्नु बाँकी छ।
मेरो गनगने साथी, आउन त अङ्कमाल गरौँ,
के एक्कासी यसलाई चाहिँ के हुँदो रहेछ?
आउनु त मेरो ब्रान्डेड साथी।
हेर खाम नपुग्ने भइसक्यो, सुँगुरको मासु काम गर।
ल ल भोलिदेखि। अनि डाइलग तँलाई कहाँबाट आउँछ? तेरो दिमाग नि झगडा गर्नु गइहालिस्।
म तेरो आँखामा आँसु देख्नु सक्छु त? सक्छु त?
त्यही त, ब्रान्डेड त ब्रान्डेडै होस् क्या, ओन्ली वान पिस। त्यस्ता नाथे कपी त कति हुन्छ हुन्छ, त्यस्तो कपीलाई त कफी बनाएर खानिदिनुपर्छ। तेरो दिमाग चाहिँ माने मैले, खत्रै हो क्या त।
हेर साथी, मेरो होइन मन साह्रै सफा कोमल, अनुहार हेऱ्यो भने केही नजान्ने सिधा न सिधा सोझो न सोझो जस्तो देखिन्छ, तर दिमागको कुरा चाहिँ नगरे अलिक दिनमा सावधान इन्डियामा आउने खालके छ हौ मेरो दिमाग त।
हो, कमलेलाई मारिदिउँ।
के पो भन्छ भनेको त,
अनि हेर न ऊ मलाई देखाएको होइन तिनीहरूले। ऊ
छोड, त्यस्तो कुरा नगर भनेको होइन। मैले अस्तिदेखि अब भनेको पैसामा ध्यान देऊ क्या, पैसा कमाऊ। हेर पैसा कमायो भने पैसा लिएर समयले मान्छे आफै झुकाउँछ क्या।
पैसा त म कमाएँ भने मनग्गै कमाउनु सक्छु भन्ने नै हो भने अम्बानीलाई नै जितिदिन्छु होला कि। फेरि यसो सोध्छु है, आ मरेर राधा लाने होइन, नाङ्गुते नै मर्ने हो जाने हो भन्छु, अनि कमाउनै छोडिदिन्छु क्या, मनै लाग्दैन मलाई त।
घर जा ल, जा घर जा, घर जा, घर जा त, घर जा, घर जा, घर जा, काम छैन तेरो, घर जा, घर जा, घर जा, घर जा, घर जा।
बुढा, एउटा टिकटक बनाऊँ न सँगै बसेर।
अहिले नि अहिले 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 तँलाई अहिले म टाँसिँदै पो आउँछ त दिउँसो र मासु। यसलाई त अहिले म टिकटक बनाउँदै भनेर टिकटक बनाएर चाहिँ के हुन्छ? तैँले के पाउँछस् टिकटक बनाएर? त देशको प्रधानमन्त्री हुन्छेस्?
प्रधानमन्त्री नभए पनि पैसा कमाइन्छ नि हौ बुढा।
नापिस कमाइस् पैसा। तँलाई पैसा चाहिँ कसले दिन्छ?
त्यहाँ गिफ्ट आउँछ नि त, बुढाबुढी कस्तो मिलेर कति राम्रो राम्रो कन्सेप्ट निकालेर बनाइरहेको हुन्छन्, थाहा छ? बुढी यसो बसेको बेलामा बुढाले खाना पकाएर दिन्छ, कति राम्रो राम्रो कन्सेप्टहरू निकालेर बनाएर कति पैसा कमाइरहेको छन्।
ए अब मैले कमाएको पैसाले पुग्न छोडेछ भने पछाडि तँलाई त नि, तँलाई त किन चाहियो पैसा? यत्रो छ त हामीसँग, नपुग्दो के छ?
त्यस्तो पनि भन्न खोजेको होइन कि बुढा, जे भए पनि बुढाबुढी कति मिलेर बसेको छन्, कति राम्रो छ, हो त्यसरी नै हामी पनि मिलेर बनाऊँ न पो भन्न खोजेको त। तपाईँ चाहिँ
अरूले जे गर्यो त्यही गर्ने खालको हो मान्छे म। म भण्डारी हो, मैले आफ्नो मनले सोचेको गर्छु। अरूले जे गर्यो त्यही गर्छ। यसलाई त नि, यसलाई त जति बेलै टिकटक भनेको छ, जति बेलै टिकटक भनेको छ, यसको दिमागै बिगारिसक्यो क्या यो टिकटकले। मा कसम यो टिकटक चाहिँ कसले बनायो? यो टिकटक कम्पनीको मालिकलाई भेट्यो भने लातै लाताले खाँदेर भुइँमा गाडिदिन्छु म। साला हरामी, जति बेलै टिकटक भनेको छ, यो छोरी मान्छे सारा बिगार्ने चाहिँ यही टिकटक हो क्या। मासाला टिकटक कम्पनीको मालिकलाई मैले चाहिँ भेटेँ भने नि
गाडी तिमीले गाड्दैमा गाडी नै निकाल्दैमा निक्लिने भए संसार के भइसक्थ्यो।
धेर बोल्छेस् तँ नि, थपक्क थपक्क आफ्नो घरको काम गर है। टिकटक र सिकटक यो हरेक थोक गर्न थालिस् भने नि तैँले यस्तो भेट्छेस् नि, तैँले मलाई चिनेकै छैन क्या राम्रोसँगले। तँलाई म तँलाई कुटाइ नपुगेको हो क्या अलिक त, दुई चार चाहिँ थपडा हाने पछाडि आफ्नो लाइनमा लाग्छेस्। तँ फटालाई फोहोरीलाई
मैले चाहिँ के काम गरेकै देख्दैनौ के टिकटक मात्रै चलाएको देख्छौ कि क्या हो? घरको काम खाना पकाउने, धन्दा गर्ने, बढार्ने चाहिँ कसले गर्छ? तिमीले गरिदिन्छौ?
त्यति मात्र हो छोरी मान्छेको काम। छोरी मान्छेले त्यति गर्ने, ओहो मैले त ए नेपालै पल्टाएँ, सर्लक्कै पृथ्वी नै उचालेर पछारेँ, त्यति नै हो।
अनि दोकान चाहिँ कसले रुङ्छ त? तिमी पनि काममा जान्छौ, बारीको काम कसले गर्छ?
गरिस् नापिस बारीको काम, बारीको काम चाहिँ नभने एकै खान्छस् नि। बारीको काम खेताला बोलाई बोलाई दिनको 1500 रुपियाँ तिरी तिरी काम लगाएको छ। अहिले बारीको काम तँलाई त्यो लटेको साग ल्याएर पकाउन त त्यति जाँगर छैन तेरो, खालि टिकटक हुन जा उता चिया पकाएर ले,
देख्यौ? यी अब चिया पनि पकाउनु पर्यो त, यो पनि काम त हो नि। लायौ त काम।
धेर नबोल, जा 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 खुरुक्क जा। राम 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 राम, यस्तो बुढी पऱ्यो भने चाहिँ गरी खाइँदैन है। कसरी सहेर बसेको छु त मलाई मात्र थाहा छ। टिकटक बनाम अरे, के गरौँ अरे, त्यो गरौँ अरे, यसले भनेको मान्ने खालको मान्छे हो म। म आफ्नो दिमागले जे गर्छु सही गर्छु, त्यस्तो खालको मान्छे हो म।
कुन गोजीमा पो राखेको थिएँ।
पापा पापा, प्यारो पापा,
किन सानो, मलाई केही नभन्नु है, म एकदम गलेको छु आज, मलाई केही नभन्नु।
म कुन दिन यो घर छोडेर जान्छु, मलाई कसले पनि माया गर्दैन।
छोरा, तिमी किन घर छोडेर जान्छौ र? साँच्चै भन्यो भने त म छोडेर जाने हो भने 1 लाख चोटि भन्दा बेसी छोडेर गइसक्ने थियो होला।
हन के स्टाइल हो क्या यस्तो? गोठालोमा गोठालो जाँदाखेरि लाउने कट्टु लाएको छ, बालेनले लाउने चस्मा लाएर स्टाइल गरिरहेछ, बाइक कुदाइरहेछ। हुनु त पैसा कमाएपछि कट्टुमा चस्मा लाए नि पेन्टीमा लाए पनि हुँदो रहेछ, सुहाउँदो रहेछ हौ।
खै सानो कि आमा,
किन आमा?
नकिन्नु बाहेक किनिहालो, त्यसलाई धेरै नकुदा भन है, फेरि फर्की ल्याइदेला नि।
आ ल्याउँछ भने नि ल्याओस् है, फेरि त सेकेन्ड ह्यान्ड बाइक देखेर को चाहिँ आउँछ?
सेकेन्ड होइन, सेकेन्ड ह्यान्ड होइन त भन्दा नि मेरो छोरा नि कति राम्रो छ, चाह्यो भने तँ जस्तो कति ल्याउँछ ल्याउँछ।
आ ल्याउँछ भने ल्याओस् आमा, अब मसँग त जिन्दगी मिलेर बस्नु सक्नु भएन, अब आउनेसँग चाहिँ सारसारै मिलेर बस्नु होला।
उसलाई माया गरौँ भने त नि यसलाई त पत्तैन त, यसै भनिहाल्छ। यही भएर नि मलाई रिस उठ्छ के, तँलाई जति भन्दा पनि नि हुँदैन, तँलाई पत्तैन, जेसुकै गर त्यसो भए।
हन मेरो जिन्दगीमा के भइरहेछ? जो पनि आउँछ मेरै बारेमा सोचेको, मलाई जति माया यो संसारमा कसैलाई गर्दैन जति केही भइरहेको छ त। दक्षिणालाई गएर सोध्नु पर्यो, आफ्नो बारेमा आफैलाई थाहा छैन भने गएर छिमेकीलाई सोध्नु अरे कि, यसकोमा पो जानु पर्यो।
अब यसले यो बाइक किन, अब यो बाइकमा बुढाबुढी डुलेको डुलै गर्छ होला, तर म कहाँ डुल्न दिन्छु यो बाइकमा, यसलाई दिन्छु र डुल्न? अहिले छोरासँग बाइकमा डुल्यो भने यसले भोलि बानी हुन्छ, फेरि अर्काको बाइकमा पनि डुल्न थाल्छ। अनि यसलाई म डुल्न दिन्छु बाइकमा? कहाँ दिन्छु र, म दिँदै दिन्न यसलाई।
याद मेटाएर आयो हाम्रो आमा, सानो आमालाई भेटेर।
मलाई त याद आएपछि मन परेपछि जसरी भए पनि चाहिन्छ चाहिन्छ।
हो, तिमीले त गर्छौ, के गर्नु, आफूलाई त यो साल खानु मन परेको चिज 3 सालपछि मात्रै पाउँछु।
अनि दुनियाँ गाउँ चारेर हुन्छ त? हामी जस्तो घरमै बस्नुपर्छ, राम्रो मान्छेको सङ्गत गर्नुपर्छ। धेरै किन चाहियो, दुई चारजना नजिकको घनिष्ठ मनको पिर व्यथा बुझ्ने हुनुपर्छ। हुल बाँधेर यत्तिकै गरेर हुन्छ त?
हो, मैले पनि यही रिटाले दिएको, किस्ताले घर बाँधेको।
अनि तिमीले आएर तिर्देऊ त, तिम्रो रिट्ठाले देखे पनि त्यही मेरो एकलौटी साथी आएर त तिरिदियो नि। अहिले तिमीलाई तलमाथि केही परोस् त, तिमीले हुल बाँधेर हिँडेको साथी आएर बोलिदिन्छ? हाँ, तिम्रो लागि उभिदिन्छ, तिम्रो त्यो सबै तिरिदिन्छ। हेर दक्षिणा, मैले रिसले त भनेको होइन कि, तर हाम्रो साथी एउटा होस् तर हजारसँग लड्दाखेरि आफ्नो पक्षमा उभिने होस्, आफ्नो लागि लड्ने होस्।
हो हाँगेको आमा, आफू त अभागी भइएर होला, कहिले त्यस्तो साथी पनि भेटिन पनि पाइनँ पनि आफूपट्टि बोलिदिने। साँच्ची हाँगेको आमा, सानेको बाउले पनि बाइक किनेछ नि।
सानेम्माले नै किनिदिएको। कस्तो माया गर्छ सानेम्माले उसको बुढाले। राम्री भएर बस, केही काम नगर, राम्रो लुगा लगा, लिपस्टिक लगा, नङ पालिस लगा भनेर भन्छ। कस्तो माया पो गर्छ त।
ए बुढीलाई चाहिँ राम्रो लुगा लगा भनेर आफू चाहिँ गोठालो जाँदा लाउने कटु लाएर र चस्मा लाएर बाइकमा हिँड्दो रहेछ नि।
ए तिमी ओख्रेनीलाई के थाहा, त्यो सानेको बाउले लगाएको कट्टु त नि कस्तो महँगो ब्रान्डेड कट्टु हो त्यो। के अरे फुटबल खेल्ने रोनाल्डो क्रिस्टियानोले लगाएको सही छाप त गरेको छ होला। त्यो बाइक छ नि, त्यो बाइक त सबैभन्दा महँगो बाइक हो। त्यो सुतिरहेको सुँगुर खोरको सुँगुर पनि तर्सिने गरी कराउने बाइक के बाइक अरे?
बुलेट।
अँ हौ, त्यो भन्दा नि महँगो बाइक पो त। त्यो त मधेसदेखि लिएर पहाडदेखि लिएर सगरमाथा बेस क्याम्पसम्म पुग्ने बाइक हो। तिमीलाई के थाहा? चस्मा भन्छौ। ए चस्मा त हाम्रो प्रधानमन्त्रीले लगाएको त्यो के अरे हौ, त्यो चस्मा ठ्याक्कै त्यही डिजाइनको। सानेको बाउले साह्रै राम्रो काम गर्यो, मेहनती भनेर उपहार दिएको अरे त्यो। ए तिमीलाई थाहै छैन, सानेको आमा चान्चुने हो, चान्चुने हो। यहाँ लुङ्गी यसो पोका पारेर हिँडेको छ भन्दा चान्चुने क्या गाउँको मान्छेले पत्याउँदैन। सानेको आमाले गर्दा म उँभो लागेको। यस्तो ट्याक्टिस छ नि त्यसको त खतरा छ, देख्दा मात्रै त्यस्तो नि सानेको आमा चान्चुने होइन नि। ओहो।
कस्तो राम्रो को रहेछ? ए सानेको बाउ पो रहेछ। पैसा भएपछि पैसा फर्किन्छ भन्थे, हो रहेछ।
भडारी सालो, ओ भडारी सालो, भडारी सालो, ओ भडारी सालो।
अरे वाह, क्या डेन्सम देखिएको भेनालाई त।
के गरिन्छ, ह्यान्डसम भन न हौ।
हेन्सम त अनुहार पनि पर्नु पर्छ हौ, भडारी जतिको अनुहार छैन तिम्रो।
छाड त्यो कुरा। यो छोरी मान्छे लास्टै हुँदो रहेछ है सालो।
होइन के भयो?
हामी छोरा मान्छेलाई चाहिँ भुकु मायालुको क्या 4-5 जना हुन् कि 6-7 जना हुन् कि जति भए पनि एकचोटि बोलेको मात्रै छ भने पनि यसो क्रस हुँदाखेरि लास्टै याद आउँछ त्यो कुराहरू। यो छोरी मान्छेले त आउँदो नै रहेछ हौ, क्रस भए पनि जस्तो सुकै लभ परेको भए पनि वास्तै फर्केर त हेर्दैनन् नि।
यस्तो हो भेना, फर्केर हेर्नको लागि कि मान्छे धनी खतरा हुनुपर्छ, नभए सामान राम्रो हुनुपर्छ। हेरी त हाल्छ अनि नहेरेर हुन्छ। बुढा पनि हेर न, अब हामी भनेको मिडियम क्लासको मान्छे हो होइन, मिडियम क्लासको मान्छे हो हामी भनेको। अब हामीलाई हेर्छ हेर्दैन भन्ने कुरासँग बाल छैन क्या, छोड्दिन क्या भेना। हेरेन भने अब नयाँ तरिकाले के सोच्ने, यसले चाहिँ कसरी मलाई चाहिँ हेर्छ भनेर एट्र्याक्ट गर्ने त्यो हुन्छ नि, त्यस्तो बनाउनु पर्छ क्या आफूले।
म त्यस्तो एट्र्याक्ट सेट्र्याक्ट त होइन, मेरो अलिकति मनमा लागेको कुरा चाहिँ के भने नि, पहिला पहिला त्यत्रो लभ परेको होइन, यसो क्रस हुँदाखेरि त फर्केर त हेर्नुपर्छ नि हौ, कमसेकम थोरै।
झिनो माया त हुन्छ नि त हौ मुटुभित्र, जस्तो सुकै भए पनि।
छोरी मान्छे हो भेना, भन्न सकिँदैन। छोरी मान्छेको दिमागमा के खेल्छ भगवान् श्रीकृष्णले त जान्दैनन्। हामी नाथे सानेको बाउ भँडारी, बरु अलिअलि चाहिँ मलाई थाहा छ, तिमीलाई त
तिमीलाई त थाहा छ, यो त म मान्छु।
कुरो त्यस्तै हो कि भेना।
हो रहेछ हौ।
गए त मायालुहरू त, भुपु माया त गयो नि त पछाडि बसेर मस्किँदै मस्किँदै।
झासे, मलाई त्यस्तो कुरामा वास्ता पनि छैन है।
के को नहुनु वास्ता, मन किट किट भइरहेको हुँदो।
छैन छैन, त्यो अर्काको नासो, त्यो मलाई अहिले त त्यो सम्झिँदाखेरि नि घिन लागेर आउँछ हौ।
ल ल, पहिला चाहिँ राति राति लाइटर बाल्दै बाल्दै घर धायौ, अहिले चाहिँ घिन लाग्छ भन्दा अलिकति लाज लाग्दैन होइन? तिम्रो त नि मलाई सबै थाहा छ, यो भुत्लाले के गर्छ भन्ने कुरा नि थाहा छ हौ।
त्यति साह्रो त होइन ल सालो।
हेर त है, हेर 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 न अनुहार, हेर न अनुहार, ल ल ल।
छैन छैन, त्यस्तो छैन, पिट्टिके हो क्या।
भेना कतिको ढुकढुकी कतिको छ, बाक्लै छ नि।
छैन छैन छैन, त्यस्तो छैन है, अर्काको नास हो। जाऊ, मैले त्यो वास्तै गर्न छोडिदिइसकेँ क्या अब।
लु ए खै यता ल्याउँदै लु, ठ्याक्कै सबै सामानहरू आयो। यो भेनालाई ट्वाक्क, अनि ऊ त्यो चाहिँ फाक्सा चाहिँ नानालाई खुन पो निस्क्यो।
ए सबै ल्यायो? नानालाई मन परेको चिजहरू ल्यायो होला नि?
यति भएपछि भइहाल्यो नि, अनि कति चाहिन्छ
ए ल ल, नाना पनि त्यस्तो नराम्रो मनको छैन क्या। उसलाई अब यस्तो लगिदिएपछि अनि खुट्टामा ढोग्नु, राम्रो उयो गर्नु, ऊ खुसी हुन्छ, उसको मन फर्किन्छ। अब मैले जे जस्तो गल्ती गरेँ गरिहालेँ नाना, अब म गर्दिनँ म भनेर अनि मजाले राम्रोसँगले बोलाउनु। त्यो भेना पनि चित्त दुखाइरहेको छ, भेनालाई पनि भन्नु, भेनालाई पनि सम्झाउनु।
त्यो त म गरिहाल्छु नि। ल कान्छी, अब यसो काचाकुचुकहरू के के छ हेर्नु, आमालाई तोङ्गा सोङ्गाहरू लगाइदिनु। लु बस्नु है तपाईँहरू, म गएर आउँछु।
ल ल ल ल ल, मजाले नानालाई उयो गर्नु है, सम्झाउनु है, अब मैले गल्ती गरिहालेँ भन्नु।
ल ल ल।
पापा, म पनि कुदाउँछु, मलाई पनि सिकाउनु।
मम्मी खोइ?
थाहा छैन खोइ,
लु हिँड।
लु निकाल्नु।
ओ दक्षिणा, आयो के गर्दैछौ हौ?
अरे नाना, होइन बाइक हुँदा हुँदै बाइकमा चढ्नु छोडेर के को खुट्टालाई दुःख दिइराख्नु भएको हौ?
आफ्नो हात जगन्नाथ, आफ्नै खुट्टा हुँदा तँ बाइकमा को चढ्छ? म त सक्दिनँ बाइकमा चढ्नु, म त चढेको पनि छुइनँ है त्यो बाइकमा, खुट्टाले नि ठिक छ।
हो, हुनु चाहिँ मैले नानालाई माने, तपाईँको हाँगेको आमाले नै भनेरै थाहा पाएको।
खै हौ अचेल त कसले के भन्छ कसले के गर्छ अचम्म परेको छु दक्षिणा। मसँग त अहिले त जो आउँछ मायाकै कुरा गर्छ, जो आउँछ मैले तँलाई मानेकै छु भन्छ, राम्रो नराम्रो गफ गरेको होइन दक्षिणा। माया धेर भएर मैले यति यति दराजमा पो पोको पारेर राखेको छु, बेच्नु पर्यो भने म बेच्छु है, माया चाहिएको छ भने भन।
हन त्यत्रो माया कसले गर्यो हौ दराजमा राख्ने गरी?
कसले हुनु हो? ओ छ नि हाम्रा घरमा, घरि सासूले चाटुङलाई चाटेर खाइहाल्ला जस्तो, घरि बुढाले माया गर्ने, म त छक्क परेर बौलाउँछु होला हौ धेर माया पाएर दक्षिणा।
तिम्रो सासूले माया गर्नु त मेरै कारणले हो।
हो र किन?
किन हुनु नि, तिम्रो बुहारी वहाँनिर कमलसँग बाँध्नु गएको थियो तिम्रो कारणले, सासूको लागि भन्दै भन्दैको थिएँ, ए मेरो बुहारी भन्दै उफ्रिँदै जाँदै थियो।
ए अनि पो आएर त मलाई त झन् झन्डै चाटेर सर्लक्क खाउँ जत्तिकै गर्दै थियो। अनि दक्षिणा, मेरो बुढाले चाहिँ किन त्यति साह्रो माया गर्यो?
खोइ त्यो चाहिँ तिमीलाई नै थाहा होला है, बुढाले किन माया गर्यो भनेर चाहिँ।
अब मलाई के थाहा हुनु भन्छ कि दक्षिणा, आफूलाई थाहा भएन अल्झियो गाँठो पऱ्यो भने गएर छिमेकीलाई ठ्याक्कै सोध्नुपर्छ अरे, हरेक कुरा थाहा हुन्छ। त्यही भएर म त तिमीलाई सोध्नु पो आएको त, खासै गरी हो भने त कि
त्यही तिमीलाई माया गर्छ होला र त नि कट्टुमा चस्मा लगाएर बाइक कुदाउँदै
हो र?
हो नि।
होइन हौ, कुरा के हो, एक्कासी हाम्रो सानेको बाउ क्या एक्कासी बाइक किन्छु भन्नु, कहिले बाइक नकुदाउने मान्छे, कतै कसैले बोको कि तिमीलाई पो थाहा हुन्छ र सबै। अनि म त सोधौँ भनेर आएको त।
अब अहिलेसम्म चाहिँ देखेको छुइनँ नाना, देखेपछि म भनिहाल्छु नि।
हो नि त हौ त।
तर के हो त्यो कट्टुमा चस्मा लगाएर?
खोइ हौ, म पनि अचम्मै लागेको छ। उदेक मेरो जिन्दगी देखेर नि अरूलाई उदेक लागोस् नलागोस्, यो पालि मलाई साह्रै उदेक लागेको र छक्क लागेको छ। जस्तै अहिले हाम्रो देश छक्क परेको छ नि जनताहरू सरकार देखेर, त्यसरी नै म मेरो घरको सरकारहरू देखेर छक्क परेर मर्नु आँटेको छु दक्षिणा।
हो, बिस्तारै मिलाएर बटार न, भरेक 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 नबना। सिधा दाहिने दाहिने खुट्टाको प्लेट प्लेट। त्यो माथि बटार,
थिच्ने यसलाई।
माथि बटार्न छाडिदिने हो, क्लोज तान्ने हो, ब्रेक हान्ने हो।
भयो, मलाई आयो त अब।
सिकिस् नि? अब स्कुटी किन चाहियो तँलाई त?
अब स्कुटी त कहाँ चाहिन्छ?
अब यो सिकिस् त हो अनि।
नाना, नाना, नाना,
के तेरो बुढीलाई मैले के के भनेको छुइनँ है, छिछि दुर गरेर भन्नु आएको होला, केही पनि भनेको छुइनँ मैले।
त्यस्तो होइन के नाना, अब गल्ती भइहाल्यो, माफी माग्नुलाई पो आएको म त। आफूभन्दा सानो मान्छेले गल्ती गर्छ त, कतिचोटि गर्छ गर्छ नि। अब पहिला पनि मलाई माफी नदिएको होइन, मैले बच्चैदेखि गल्ती गर्दै आएको हो। तपाईँले नै मलाई माफी दिँदै हुर्काउँदै झन् सिकाउँदै ल्याउनु भएको हो। अब योचोटि पनि त्यस्तै भयो। अब योचोटिको अलिक फरक चाहिँ हो, म त्यसलाई मानेको छु त। नाना नरिसाउनु न, यता हेर्नु त,
तैँले हेर भन्दा हेर्ने, नहेर भन्दा नहेर्ने, नबोल भन्दा नबोल्ने, बोल्नु नबोल्नु भनेर कोटाउँदा बोल्ने। म गुडिया हो, म खेलाउने हो, म टकिङ टोम हो।
गुडिया त होइन कि, त्यस्तो होइन हौ नाना। अब माफी त नदिएर त कामै त छैन, माफी त दिनै पर्छ। अस्ति अब मलाई पनि अप्ठ्यारो लागिरहेछ, तपाईँलाई मैले त्यस्तो नराम्रो नराम्रो कुराहरू भने, तपाईँले फकाएर आइज न भाइ भन्दाखेरि पनि म मानिनँ। फेरि पछाडि अलिक चर्को स्वरले कराउनु भयो, मेरो पनि त्यतिखेर बुद्धि कहाँ खोलाइ खोला कुद्यो कुद्यो। अनि यसो सानैमा नानालाई हात पनि लाएँ, तर अन्जानमा लगाएको है फेरि त्यो चाहिँ, त्यो तपाईँलाई हान्ने जस्तो गर्दाखेरि उहाँ नानाको ठ्याक्कै गाला आइपुगेपछि मैले प्याट्टै हान्दाखेरि लागेको मात्रै हो। रिसको बेलामा के हुँदो रहेछ यो सोच्नै नसकिने। तर पनि म त तपाईँभन्दा सानो हो नि त, बच्चै हो, बच्चा जस्तै हो। तपाईँले मलाई माफ नदिएर त हुँदै हुँदैन नि। सोच्नु त आफै होइन भने मेरो ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो? ऊ कमलाको पेटमा मेरो बच्चा हुर्किरहेको थियो, अनि तपाईँ चाहिँ यतादेखि छोड्नु छोड्नु भनेर दबाब दिनुहुन्छ, अनि मैले छोडेँ भने त्यस्तो अवस्थामा पाप लाग्दैन त? माफी दिनु न ल मामा, ए नाना।
मलाई त भनिस् ठिकै छ, त मेरो साथी सानेमालाई किन हात छोडिस्? त्यसलाई गएर सरी भन्, त्यसलाई माफ माग, त्यसको शिर उठाइदे।
त्यो त मैले गालालाई ताकेर होइन, हातलाई ताकेर गाला ल्याउनु भएको हो नानाले, त्यसो गर्दा पो लागेको त गाला।
त्यसो भए मलाई कुट्छस्? गाला टाका लु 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 हान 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 कुट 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 कुट।
ए नाना होइन, म त यहाँ माफी माग्नु आएको हो, मिल्नु आएको हो, शिर उठाउनलाई आएको हो के? तपाईँ कुट्ने काट्ने मार्नेको कुरा नगर्नु न, तपाईँको त दिमागमै खालि यस्तै मात्रै छ कि क्या हो? यसो स्वाट्टै हेर्दा माया लाग्दो जस्तो देखिँदिनँ म? आफ्नै भाइ हो, आफ्नै सन्तान हो, झन् यहाँनिर सुरुमा आउँदाखेरि तपाईँको घरमा आएको हो, तपाईँलाई सम्झेर पो आएको हो त।
यस्तो आफ्नो हो भने मलाई किन अर्काको कुरा सुनेर भनिस्?
अब त्यति बेला बुद्धि कहाँ गयो गयो, अब दिमागले कामै त गरेन। लु नाना अब त माफी दिनु है, म खुट्टा छुन्छु,
पर्दैन पर्दैन, पर्दैन।
छुइ त हालेँ। लु भेनालाई पनि अलिकति कोसेली छ, मन दुखाउनु भएको छ, मन नदुखाउनु अरे भनेर भनिदिनु। सानैमा नानालाई पनि मैले भेटेँ भने म आफै माफी माग्छु, अब नरिसाउनु भनेर भन्छु, तपाईँले भेट्नुभयो भने तपाईँले नै भनिदिनु। यो यहाँ छ अलिअलि यसो फाक्सा छ, रक्सी छ, लु अहिले चाहिँ मेरो अलिकति काम छ, म निस्किन्छु ल।
मैले हुर्काएको हो नि, यो कस्तो छ मलाई थाहा छैन। भजिया मान्छे पो रिस उठेको त, अन्नको त सराप लाग्छ, स्वीकार्नुपर्छ।
हो त्यो रोक्ने कि अब त्यो देब्रे हातको त्यो क्लच तान त ब्रेक अनि ब्रेक लाउने हो क्या।
के गरेको? के गरेको तिमी चाहिँ के भएको? तेरो हात खुट्टा भएको छैन, तेरो पहिले लाँदैन खोडी भनेको मर्देऊ। के सिकाएको? के को कुलोस्तान, के को कुलोस्तान? आफू त बिग्रो बिग्रो अब भए भएर छोरीलाई पनि बाइक सिकाउँछौ?
यसैले सिक्छु भनेर पो सिकाएको त हौ।
सिक्छ चाहिँ अहिले प्लेन किन्दैन, किनिदिन्छौ?
बाटो बाटो चाहिँ हात नउज्या नि त, अनि घरमा गएर कुटो कुट्छस् भने नि।
यो बाउ छोरी के भएको?
अनि बाइक किनेपछि सिक्नु पनि नपाउनु अचम्म हो न।
दिउँ थुतुना दिउँ। यो फलामहरूले रगत माग्छ, पक्लक्कै लडेर कतातिर काटिस् भने तोही माथि फेरि म काटेर म नुन चुक दलिदिन्छु कुरीलाई। म बेसी रिस नउठा है। म निक्ले निक्ले कहाँसम्म जानु छैन जतिखेर पनि भटट भटट आफू त भएन भएन छोरीलाई रिस नउठालाई। पसिना आउँदै चोनको जस्तो अनुहार बनाउँदै बाइक नसिन मारिदिन्छु।
हिँड्न है, घरमा गएर कराक कुट बरु, यहाँनिर नगएर हिँड।
फरक फरक बाइक सँगसँगै म घरबाट निकालिदिन्छु म तिमीलाई चाहिँ। हेर न कुन दिन म किच्चाइदिन्छु होला म तिम्रो बाइक साइक। म जस्तो अनुहार त्यस्तो बाइक किनेको छ फुस्रे। कुदा त तेरो म घोडा कसरी भाग्दो रहेछु म।
माइजू, माइजू, माइजू।
ए मेरो भान्जी पो आउनु भएछ त। कमल, ए कमल, कान्छी नि आउनु, भान्जी आउनु भएछ, यहाँ खानेकुरा बनाइदेऊ।
म त खानु होइन माग्नु पो आएको हो माइजू।
के हो भान्जी, तपाईँको लागि त मेरो ज्यानै हाजिर छ, मागी त हेर्नु।
ज्यान होइन माइजू, लिम्बुनीहरू वचनको पक्का हुन्छ भन्छ, म त कान पो माग्नु आएको हौ।